नमस्ते, नमस्कार साथी हो, पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र फेरि पनि हामी अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ र आजको भिडियोमा हाम्रो रहेको छ फेरि पनि नेपाल ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा हजुरको मोटरबाइक, स्कुटर र मोपेडको लिखित परीक्षामा सोधिने भन्नाले क्याटेगोरी ए र क्याटेगोरी के को लिखित परीक्षामा सोधिने प्रश्नहरूको सङ्गालो लिएर आएका छौँ, प्रश्न उत्तर सङ्गालो लिएर आएका छौँ, सङ्ग्रह लिएर आएका छौँ। यसभन्दा पहिलेको पार्टमा, पहिलेको भिडियोमा हामीले पार्ट 1 चाहिँ पब्लिस गरिसकेका छौँ। यसभन्दा पहिलेको भिडियोमा चाहिँ हामीले सवारी सञ्चालन सम्बन्धी ज्ञानका सम्पूर्ण प्रश्नहरू 130, प्रश्न नम्बर 130 सम्म चाहिँ हामीले पुरा गरिसकेका छौँ। अब चाहिँ आज हामी आजको दोस्रो भागमा हामी चाहिँ यहाँ आजको दोस्रो भागमा सबारी ऐन नियमसम्बन्धी ज्ञान को प्रश्नोत्तर लिएर आएका छौँ। सो हजुर, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो भिडियोलाई के छ भने हजुरले अब स्क्रिनमै हेरिराख्नु नै पर्ने छैन अहिले नै। सो अहिले के हुन्छ भने हजुरले मजाले प्ले गरेर साइडमा राखिदिन सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ र हजुरको लिखित इक्जाममा यही प्रश्नहरूबाट नै सोधिनेछन्, यही प्रश्नभित्रैबाट सोधिने व्यवस्था रहेको छ। अब अगाडि बढौँ हामी आफ्नो प्रश्नहरूतर्फ। सबभन्दा पहिलो प्रश्न रहेको छ हाम्रो आजको सवारी ऐन नियम सम्बन्धी ज्ञानमा 131 नम्बरमा, सवारी चालक अनुमति पत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? 1 महिना, 2 महिना, 3 महिना, 4 महिना। हाम्रो उत्तर रहेको छ 3 महिना। 3 महिनाभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन। 132 नम्बर, ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ? केही हुँदैन, सर्वस्वसहित जन्मकैद, जन्मकैद, 20 वर्ष जेल सजाय। र हाम्रो उत्तर रहेको छ जन्मकैद। ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा जन्मकैद हुनेछ। सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? ब, प, झ, क। सरकारी मोटरसाइकलको नम्बर प्लेटमा ब अक्षरले नम्बर सङ्केत गरिन्छ। कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? 10, 15, 20, 25। हाम्रो उत्तर रहेको छ 20 वर्ष। 20 वर्षभन्दा पुरानो भाडाका सवारी साधनहरू सञ्चालन गर्न पाइँदैनन्। देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्दछ? नम्बर प्लेट नराखी सवारी चलाएको अवस्था, मादक पदार्थ सेवन गरी सवारी चलाएको, सडकमा गलत साइडबाट सवारी चलाएको, माथिका सबै। राम्रो उत्तर रहेको छ माथिका सबै। माथिका सबै अवस्थामा चाहिँ ट्राफिक प्रहरीले हजुरलाई कारबाही गर्न सक्छ। क भन्नाले ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? कार, ट्र्याक्टर, मोटरसाइकल, स्कुटर र मोपेड, अटो रिक्सा। राम्रो उत्तर रहेको छ मोटरसाइकल, स्कुटर र मोपेड। 137 नम्बर, विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? सार्वजनिक सवारी, मिटर ट्याक्सी, पर्यटक सवारी, साझा सवारी। राम्रो उत्तर रहेको छ पर्यटक सवारी। के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? मोटरसाइकल र स्कुटर, स्कुटर र मोपेड, स्कुटर मोटरसाइकल र मोपेड, मोटरसाइकल र मोपेड। र हाम्रो उत्तर रहेको छ स्कुटर र मोपेड। के वर्गको सवारी चालक अनुमति पत्रले स्कुटर र मोपेड चलाउन पाइन्छ? कस्तो सवारीलाई सवारी कर लाग्दैन? सरकारी सवारी, संस्थान सवारी, निजी सवारी, कूटनीतिक सवारी। हाम्रो उत्तर रहेको छ कूटनैतिक सवारी। कूटनैतिक सवारीलाई चाहिँ सवारी कर लाग्दैन। 140 नम्बर, कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ? ए वर्ग, बी वर्ग, सी वर्ग, डी वर्ग। र उत्तर रहेको छ बी वर्ग। हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? वडा कार्यालय, जिल्ला प्रशासन कार्यालय, ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय। हाम्रो उत्तर रहेको छ ट्राफिक प्रहरी कार्यालय। सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? रु 200, रु 500, रु 1000, रु 1500। र हाम्रो उत्तर रहेको छ रु 500। हजुरले अनलाइन अहिले फर्म फिलअप गर्दा पनि रु 500 रुपियाँ पे गर्नुपर्ने हुन्छ, त्यसको भाउचर डाउनलोड गर्न सक्नुहुन्छ। र अनलाइनमा चाहिँ कसरी फर्म भर्ने यदि हजुरले जानकारी छैन भने उक्त भिडियो पनि मैले बनाइसकेको छु र अपलोड गरिसकेको छु। उक्त भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा पाउनुहुनेछ र माथि आई बटनमा पनि पाउनुहुनेछ। त्यहाँ गएर हजुरले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कसरी भर्ने भनेर जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 16, 17, 18, 20। हाम्रो उत्तर रहेको छ 16 वर्ष। अब 16 वर्ष पुरा भइकन नै मोटरसाइकलको लाइसेन्स चाहिँ हजुरले लिन सक्नुहुन्छ। कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ? भाडाका ठुला र साना सवारीले, निजी साना र ठुला सवारीले, मोटरसाइकल र स्कुटरले, माथिका सबै। उत्तर रहेको छ माथिका सबै। माथिका सबै सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ। सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ? 6 महिना, 1 वर्ष, 10 वर्ष, 5 वर्ष। र हाम्रो उत्तर रहेको छ 5 वर्ष। सवारी चालक अनुमति पत्र प्राप्त गरेको समयपछि 5 वर्षमा नवीकरण गराउनु पर्दछ। यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातहत रहेका छन्? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कुनै पनि होइन। हाम्रो यो यातायात कार्यालय व्यवस्था कार्यालय चाहिँ प्रदेश सरकार अन्तर्गत रहेको छ। हजुरले फर्म भर्दा पनि त्यहाँ अब प्रदेश अनुसार चाहिँ अफिस सेलेक्सन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यातायात व्यवस्था कार्यालयहरू प्रदेश सरकार अन्तर्गत रहेका छन्। हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँदछ? हरियो नम्बर प्लेटको सवारी भनेको पर्यटक सवारी, सार्वजनिक सवारी, संस्थानको सवारी, कूटनैतिक सवारी। र यसको उत्तर रहेको छ पर्यटक सवारी। यसभन्दा पहिले पनि क्वेसन हाम्रो प्रश्न आइसकेको छ, पर्यटक सवारीलाई कस्तो रङ्गको नम्बर प्लेट दिइन्छ भन्ने कुरो। सो पर्यटक सवारी भनेको हरियो नम्बर भनेको पर्यटक सवारी हो। कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन? निजी स्कुटरले, सरकारी सवारी साधनले, मालवाहक ट्रकले, साइकलले। साइकलको बिमा गराइराख्नु पर्ने हुँदैन। सवारी दर्ताको प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरेमा स्वतः रद्द हुन्छ? 3, 5, 7, 10। र हाम्रो उत्तर रहेको छ 5 वर्ष। 5 वर्षसम्ममा नवीकरण नगराएमा स्वतः रद्द हुन्छ हजुरको प्रमाणपत्र, सवारी दर्ता प्रमाणपत्र। सवारी चालक अनुमति पत्र प्राप्त गर्न कुन कुन परीक्षा उत्तीर्ण हुनुपर्छ? लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, मेडिकल जाँच, माथिका सबै। माथिका सबै परीक्षाहरू उत्तीर्ण हुनुपर्ने हुन्छ। सवारी चालकको अवस्था देहायमध्ये कस्तो हुनुपर्दछ? देख्ने शक्ति राम्रो भएको, नथाकेको, मदिरा सेवन नगरेको, माथिका सबै। हाम्रो उत्तर रहेको छ माथिका सबै। सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ? आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय, यातायात व्यवस्था कार्यालय, अन्तशुल्क कार्यालय। यसको उत्तर रहेको छ यातायात व्यवस्था कार्यालय। सवारी साधनको कर भनेको यातायात व्यवस्था कार्यालयमा बुझाइन्छ। कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दरखास्त फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाण चाहिन्छ वा चाहिँदैन? क चाहिन्छ, ख चाहिँदैन, मोटरसाइकललाई मात्र चाहिन्छ, कार जीपलाई मात्र चाहिन्छ। यो अलिकति यसमा टाइपिङ मिस्टेक भएको जस्तो लाग्छ मलाई, यहाँ माथिबाट टाइपिङ मिस्टेक हो कि। कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दरखास्त फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र चाहिन्छ चाहिँदैन भनेर भनेको छ। सरी, यहाँ चाहिँ के हुन्छ भने मोटरसाइकललाई चाहिँ हजुरको ड्राइभिङ प्रशिक्षण केन्द्रको लाइसेन्स हुनै के अरे प्रमाणपत्र हुनैपर्छ भन्ने छैन, तर कार जिपहरूको लागि चाहिँ हजुरलाई प्रशिक्षण केन्द्रको प्रमाणपत्र पनि चाहिन्छ। मेरो जानकारीमा भएको कुरा त्यति हो। सो अर्को प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो? जन्ममिति, नागरिकता नम्बर, शैक्षिक योग्यता, स्थायी ठेगाना। र यसको उत्तर रहेको छ शैक्षिक योग्यता। शैक्षिक योग्यता हजुरको सवारी चालक अनुमति पत्रमा उल्लेख गरिँदैन। प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ? कैदको सजाय, सवारी जफत, भविष्यमा सवारी चलाउन प्रतिबन्ध, जरिवाना। यसको उत्तर रहेको छ जरिवाना लाग्छ हजुरलाई। सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र साना सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्दछ? 16, 18, 21, 25। र हाम्रो उत्तर रहेको छ 18 वर्ष। सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र साना सवारीका चालक अनुमति पत्र प्राप्त गर्न 18 वर्ष उमेर पुगेको हुनुपर्दछ। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ? 1 पटक, 2 पटक, 3 पटक, 4 पटक। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि 3 पटकसम्म चाहिँ प्रयोगात्मक परीक्षा हजुरले दिन पाउनुहुन्छ। सवारी चालक अनुमति पत्र लिनका लागि के के कागजात चाहिन्छ? नागरिकताको प्रमाणपत्र, निरोगिताको प्रमाणपत्र, माथिका दुवै, कुनै पनि होइन। उत्तर रहेको छ माथिका दुवै। हजुरको नागरिकताको प्रमाणपत्र पनि चाहिन्छ र निरोगिताको प्रमाणपत्र पनि चाहिन्छ।
इम्बोस्ड नम्बर प्लेटमा झट्ट हेर्दा देखाएका मध्ये कुन कुराको जानकारी हुँदैन? प्रदेशको नाम, सवारी लट नम्बर, सरकारी सवारी साधनको पहिचान, सवारी करको विवरण। यसको उत्तर भनेको सवारी करको विवरण चाहिँ हुँदैन। ठुला सवारीमा नपर्ने कुन सवारी हो? बस र ट्रक, लोडर र क्रेन, दमकल र ट्याङ्कर, पिकअप र भ्यान। पिकअप र भ्यान चाहिँ ठुला सवारीमा नपर्ने सवारी हो। सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ? 3 महिना, 5 महिना, 6 महिना, 7 महिना। र हाम्रो उत्तर रहेको छ 6 महिना। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ? सरकारी सवारी, सार्वजनिक सवारी, संस्थानको सवारी, पर्यटक सवारी। र उत्तर रहेको छ सरकारी सवारी। सवारी दर्ता प्रमाणपत्र भन्नाले ब्लू बुक भनेको के हो? सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, सवारी चलाउने इजाजत, सवारी कुदाउन पाउने रुट लेखेको प्रमाणपत्र, कुनै पनि होइन। उत्तर रहेको छ सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र। अर्को प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको बहाल अवधि अथवा म्याद कति वर्षको हुने व्यवस्था छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कुनै पनि होइन। उत्तर रहेको छ कुनै पनि होइन। सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नुपर्दछ? म्याद सकिने बित्तिकै, चैत्र महिनामा, असार महिनामा, मङ्सिर महिनामा। हाम्रो उत्तर रहेको छ म्याद सकिने बित्तिकै। म्याद सकिने बित्तिकै हजुरले आफ्नो सवारी दर्ता प्रमाणपत्र चाहिँ नवीकरण गर्नुपर्दछ। अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्दछ? यातायात व्यवस्था विभागले, ट्राफिक प्रहरीले, जिल्ला प्रशासन कार्यालयले, अर्थ मन्त्रालयले। यसको उत्तर रहेको छ यातायात व्यवस्था विभागले। सवारी चालकले कुन कुन कागजपत्रहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नु पर्दछ? सवारी दर्ता प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, क र ख दुवै हुन्, क र ख दुवै होइनन्। उत्तर रहेको छ क र ख दुवै। सवारी दर्ता प्रमाणपत्र पनि र सवारी चालक अनुमति पत्र पनि लिएर हिँड्नुपर्नेछ। निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नु पर्दछ? म्याद सकिएको 3 महिनाभित्र, चैत्र मसान्त, असोज मसान्त, मङ्सिर मसान्त। र हाम्रो उत्तर रहेको छ म्याद सकिएको 3 महिनाभित्र चाहिँ निजी सवारीले सवारी कर तिरिसक्नु पर्दछ। सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? यातायात व्यवस्था कार्यालयको प्रमुख, यातायात व्यवस्था विभागको प्रमुख, ट्राफिक प्रमुख, ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमुख। हाम्रो उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयको प्रमुख। सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष भनेको यातायात व्यवस्था कार्यालयको प्रमुख हुन्। आफ्नो सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नु परे कहाँ जानुहुन्छ? ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, जिल्ला प्रशासन कार्यालय। उत्तर रहेको छ यातायात व्यवस्था कार्यालय। इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्नेमा यातायात व्यवस्था कार्यालय जानुपर्नेछ। सवारी साधनको जाँच पासको काम कसले गर्दछ? सवारी परीक्षण कार्यालयले, यातायात व्यवस्था कार्यालयले, ट्राफिक प्रहरीले, क र ख दुवै। सवारी साधनको जाँच पासको काम क र ख दुवै भन्नाले सवारी प्रशिक्षण कार्यालयले र यातायात व्यवस्था कार्यालयले गर्दछन्। मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्दछ? 700, 1000, 1500, 2000। र हाम्रो उत्तर रहेको छ 1500। 1500 बुझाउनु पर्ने हुन्छ हजुरले ट्रायल पास गरिसके पश्चात लाइसेन्स लिनको लागि चाहिँ। मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस्ड नम्बर प्लेटमा कति लाइनमा लेखिएको हुन्छ? 1 लाइनमा, 2 लाइनमा, 3 लाइनमा, 4 लाइनमा। र यसको उत्तर रहेको छ 3 लाइनमा। मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस्ड नम्बर प्लेटमा 3 लाइनमा लेखिएको हुन्छ। निलो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई बुझाउँदछ? कूटनैतिक सवारी, सरकारी सवारी, निजी सवारी, संस्थानको सवारी। निलो नम्बर प्लेटको सवारीले कूटनैतिक सवारीलाई जनाउँदछ। तेस्रो पक्ष बिमा भनेको के हो? यात्रुको लागि गरिने बिमा, पैदल यात्रुको लागि गरिने बिमा, सवारी चालकको लागि गरिने बिमा, सहचालकको लागि गरिने बिमा। यसको उत्तर रहेको छ पैदल यात्रुको लागि गरिने बिमा। बढी भार तिर्नु पर्यो भने कुन गियरमा, सरी, बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनु पर्छ? 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा। बढी भार तान्नु पर्यो भने हामीले 1 नम्बरमा सवारी चलाउनु पर्दछ। सवारीको सामान्य पाट पूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति लिनुपर्दछ? यातायात व्यवस्था कार्यालयका प्रमुखबाट, ट्राफिक प्रहरीबाट, प्रमुख जिल्ला अधिकारीबाट, माथिका कुनै पनि होइन। उत्तर रहेको छ माथिका कुनै पनि होइन। सवारीको सामान्य पाट पूर्जा परिवर्तनको लागि हजुरले स्वीकृति लिइराख्नु पर्दैन।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको हो? घरेलु कार्यालय, ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था विभाग। यसको उत्तर रहेको छ यातायात व्यवस्था विभाग। विदेशमा दर्ता भएको सवारी नेपालभित्र चलाउनु परेमा कसबाट स्वीकृति लिनुपर्छ? यातायात व्यवस्था कार्यालय प्रमुख, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, महानिर्देशक। यसको उत्तर रहेको छ यातायात व्यवस्था कार्यालय प्रमुख। मोटरसाइकलको इन्जिन मिसफायर भएको कसरी थाहा हुन्छ? साइलेन्सरमा आवाज फ्याट फ्याट आउँछ, प्याट प्याट आउँछ, हेडलाइट बल्दैन, इन्जिन स्टार्ट हुँदैन, हर्न बज्दैन। यसको उत्तर रहेको छ साइलेन्सरमा आवाज प्याट प्याट आउँछ भनेको मोटरसाइकलको इन्जिन मिसफायर भयो भनेर बुझ्नुपर्दछ। सवारीमा पहेँलो रङ्गको नम्बर प्लेट जडान गरिएको छ भने उक्त सवारी कुन निकायको हो भनी बुझ्नुपर्दछ? सरकारी सवारी साधन, संस्थानको सवारी साधन, निजी सवारी साधन, सार्वजनिक सवारी। र निलो नम्बर प्लेट भनेको संस्थानको सवारी साधन हो। सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? सवारी चलाउन, सवारीमा बस्न, सवारी खरिद गर्न, माथिका सबै। उत्तर रहेको छ सवारी चलाउन। सवारी चलाउन चाहिँ पाइँदैन, सवारी खरिद गर्न पनि पाइन्छ, बस्न त पाइहालिने नै भयो। कडकड आवाज आएर इन्जिन रोकिएमा के को खराबी हुन सक्छ? पाटपूर्जाको, ब्याट्रीको, पेट्रोलको, विद्युतको। यसको उत्तर रहेको छ पाटपूर्जाको। मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत के हो? हावा, पेट्रोल, डिजेल, मोबिल। र यसको उत्तर रहेको छ हावा। विद्युतीय सवारीको प्रदूषण जाँच कहाँ गरिन्छ? ट्राफिक महाशाखामा, यातायात व्यवस्था विभागमा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा, कहीँ पनि गरिँदैन। यसको उत्तर रहेको छ कहीँ पनि गरिँदैन। कुनै एक प्रयोजनका निम्ति दर्ता भएका सवारीलाई अर्को प्रयोजनको निम्ति प्रयोग गर्न मिल्छ कि मिल्दैन? आवश्यकता अनुसार गर्न मिल्छ, यस्तो गर्न कानुनी रूपमा मिल्दैन, बढी कर तिरेर प्रयोग गर्नुपर्छ, माथिको कुनै पनि होइन। उत्तर रहेको छ यस्तो गर्न चाहिँ कानुनी रूपमा मिल्दैन। सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? हराएमा, च्यातिएमा, नबुझिने भएमा, माथिका सबै। उत्तर रहेको छ माथिका सबै अवस्था। माथिका सबै अवस्थामा चाहिँ सवारी चालक अनुमति पत्रको प्रतिलिपि चाहिँ लिन सक्नुहुन्छ। सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? यातायात व्यवस्था कार्यालयको, परीक्षामा बस्ने परीक्षार्थीको, ट्राफिक प्रहरीको, माथिका सबै। सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य भनेको माथिका सबैका हुन्। परीक्षार्थीको पनि हो, ट्राफिक प्रहरीको पनि हो र यातायात व्यवस्था कार्यालयको पनि हो। सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हद म्याद कति रहन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कुनै पनि होइन। उत्तर रहेको छ कुनै पनि होइन। सवारी चालक अनुमति पत्र किन आवश्यक छ? सवारी साधन चलाउन, सवारी खरिद गर्न, सवारी साधन बेचबिखन गर्न, कुनै पनि होइन। यसको उत्तर रहेको छ सवारी साधन चलाउन। सवारी साधन चलाउनलाई चाहिँ हजुरको सवारी चालक अनुमति पत्र चाहिन्छ। निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ? च, क, ज, प। हाम्रो उत्तर रहेको छ प। निजी मोटरसाइकलको नम्बर भनेको प अक्षरले सङ्केत गरिन्छ। देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छन्? नम्बर प्लेट नबुझिने भएमा, सवारी कर नतिरी चलाएको, सवारी चालक अनुमति पत्र साथमा नलिई चलाएको, माथिका सबै। उत्तर रहेको छ माथिका सबै। माथिका सबै अवस्थामा चाहिँ ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ। सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ? सवारी तथा यातायात व्यवस्था ऐन 2049, सवारी चालक ऐन, यातायात व्यवस्था ऐन, ट्राफिक ऐन। यसको उत्तर रहेको छ सवारी तथा यातायात व्यवस्था ऐन 2049। स्किड मार्क भनेको के हो? इमर्जेन्सी ब्रेकको दाग, सडकको पहेँलो रेखा, सडकको सेतो रेखा, माथिका सबै। यसको उत्तर रहेको छ इमर्जेन्सी ब्रेकको दाग। एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइने कार्यलाई के भनिन्छ? अञ्चलीकरण, सरुवा दर्ता, पुनः दर्ता, अन्य अञ्चलको दर्ता। यसको उत्तर रहेको छ सरुवा दर्ता। सार्वजनिक यातायात आचार संहिता 2067 पालना गर्ने दायित्व कसको हो? सवारी चालक, सवारी परिचालक, यात्रु, माथिका सबै। यसको उत्तर रहेको छ माथिका सबै। सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्दछ? 100 रुपैयाँ, 200, 500, 1000। यसको उत्तर रहेको छ 500। यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ? सम्बन्धित प्रदेशभित्र, सम्बन्धित स्थानीय तहभित्र, नेपालभर, विश्वको जुनसुकै मुलुकमा। यसको उत्तर रहेको छ नेपालभर। नेपालभर। मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसको सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, प्राप्त गर्न सकिँदैन। यसको उत्तर रहेको छ प्राप्त गर्न सक्दैन। मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसको सवारी चालक अनुमति प्राप्त गर्न पाइन्छ? यत्तिकै त पक्कै पनि प्राप्त गर्न पाइँदैन। क्याटेगोरी एड क्याटेगोरीमा गएर चाहिँ हामीले प्राप्त गर्न चाहिँ सक्छौँ, तर ठ्याक्कै चाहिँ मलाई यो याद भएन कति वर्षपछि चाहिँ लिन मिल्छ भन्ने कुरो। सवारी प्रशिक्षण कार्यालय vehicle fitness testing centre VFTC कुन सरकार मातहतका निकाय हुन्? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, कुनै पनि होइन। र यसको उत्तर रहेको छ सङ्घीय सरकार। नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? दायाँ साइड, बायाँ साइड, जताबाट पनि हुन्छ, माथिका सबै। यसको उत्तर रहेको छ बायाँ साइड। नेपालमा चाहिँ बायाँ साइडबाट चाहिँ हामी सवारी चलाउँदछौँ। सवारी चालक अनुमति पत्र प्राप्त गर्न देहायको कुन योग्यता हुन आवश्यक पर्दछ? रतन्धो नभएको, न्यूनतम उमेर पुगेको, छारे रोग नलागेको, माथिका सबै। यसको उत्तर रहेको छ माथिका सबै। सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्दछ? यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने, यातायात व्यवस्था विभागमा सम्पर्क राख्ने, ट्राफिक प्रहरी कार्यालयबाट प्रतिलिपि लिने, जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि लिने। र यसको उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने। अर्को प्रश्न रहेको छ, सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, जिल्ला प्रशासन कार्यालय, सडक विभाग। र यसको उत्तर रहेको छ यातायात व्यवस्था विभाग। सवारीमा दर्ता प्रमाणपत्रमा उल्लेख भए भन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? 6 महिनासम्म कैद, 6 महिनासम्म कैद वा रु 15,000 सम्म जरिवाना, सवारी जफत, 6 महिनासम्म कैद वा रु 15,000 रुपैयाँसम्म जरिवाना गरी सवारी जफत। यसको उत्तर रहेको छ 6 महिनासम्म कैद वा रु 15,000 रुपैयाँसम्म जरिवाना गरी सवारी जफत। त्यसैगरी अर्को प्रश्न रहेको छ, आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के के कागजात पेश गर्नुपर्दछ? कार्यरत संस्थाको पत्र, पासपोर्टको प्रतिलिपि, भिजाको प्रतिलिपि, माथिका सबै। राम्रो उत्तर रहेको छ माथिका सबै। अर्को प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको प्रतियोगात्मक परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर लाइसेन्स फी पेमेन्ट नबुझाए के हुन्छ? पछि बुझाए पनि हुन्छ कि सवारी अनुमति पत्र प्राप्त हुँदैन कि पुनः ट्रायल दिन पाइन्छ कि माथिका कुनै पनि हुँदैन? यसको उत्तर रहेको छ सवारी अनुमति पत्र प्राप्त हुँदैन। सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? सवारी धनीको नाम थर, सवारी धनीको ठेगाना, सवारी दर्ता नम्बर, माथिका सबै। यसको उत्तर रहेको छ माथिका सबै। सवारी दर्ता प्रमाणपत्रमा सवारी धनीको नाम थर, ठेगाना र दर्ता नम्बर सबै लेखिएको हुन्छ। सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? पुल, बाटो, पेटी, माथिका सबै। यसको उत्तर रहेको छ माथिका सबै। कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ्ग कस्तो हुन्छ? सेतो, रातो, निलो, हरियो। र यसको उत्तर रहेको छ निलो। यो प्रश्न, यस्तै प्रश्न हाम्रो माथि पनि आइसकेको छ। सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ? 6 महिना, 9 महिना, 1 वर्ष, 2 वर्ष। यसको उत्तर रहेको छ 6 महिना। 6 महिनाका लागि निलम्बन हुन सक्छ। सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ? पहिलो पक्ष, दोस्रो पक्ष, तेस्रो पक्ष र चौथो पक्ष। यसको उत्तर के हो त? तेस्रो पक्ष। सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? ट्राफिक कार्यालयलाई, जिल्ला अदालतलाई, यातायात व्यवस्था कार्यालयलाई, प्रहरी कार्यालयलाई। यसको उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयलाई। मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा घुमाउरो 8 पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? एक पटकभन्दा बढी अङ्कित रेखामा छोएमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एक पटकभन्दा बढी खुट्टाले भुइँ टेकेमा, माथिका सबै। उत्तर रहेको छ माथिका सबै।
सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? 50 अङ्क, 80 अङ्क, 70 अङ्क, 60 अङ्क। यसको उत्तर रहेको छ 60 अङ्क। लिखित परीक्षामा 60 अङ्क प्राप्त गरी पास भइन्छ, यो नयाँ नियम हो, नयाँ नियम अनुसार चाहिँ। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रतियोगात्मक परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? 50, 30, 80, 70। र यसको उत्तर रहेको छ 70 अङ्क। 70 अङ्क प्राप्त गरे चाहिँ हजुर पास हुनुहुन्छ। यो चाहिँ नयाँ नियम हो, अहिलेसम्म चाहिँ लागू भएको थिएन। अबका दिनमा हेरौँ के कसो हुन्छ। मोटरसाइकल र स्कुटरको प्रतियोगात्मक परीक्षामा घुमाउरो 8मा एकपटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? 10 अङ्क, 15 अङ्क, 5 अङ्क, 20 अङ्क। यसको उत्तर रहेको छ 5 अङ्क। विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ? लिखित, मौखिक, प्रयोगात्मक, कुनै पनि होइन। यसको उत्तर रहेको छ कुनै पनि होइन। कुनै पनि परीक्षा हजुरले उत्तीर्ण गरिराख्नु पर्दैन। प्रश्न नम्बर 219, मोटरसाइकल, स्कुटर र मोपेडको प्रतियोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? 10 अङ्क, 15 अङ्क, 20 अङ्क, अनुत्तीर्ण घोषित हुन्छ र युटर्न गर्दाखेरि रेखा छोएमा अनुत्तीर्ण घोषित हुन्छ। मोटरसाइकल, स्कुटर र मोपेडको प्रतियोगात्मक परीक्षामा उकालो भन्नाले ऱ्याम्प पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, एकपटकभन्दा बढी सवारीको स्टार्ट बन्द भएमा, माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। र त्यसपछि हामी आएका छौँ तेस्रो भागमा भन्नाले सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान। यसमा क्वेसन नम्बर प्रश्न नम्बर 221 मा पुगेका छौँ। यसको प्रश्न रहेको छ, सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्कन्छ? Silencer, engine, gear, axle. हाम्रो उत्तर रहेको छ साइलेन्सर। बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? Radar gun, race gun, thermal gun, axle. यसको उत्तर रहेको छ राडार गन। मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? अगाडिको चक्का, पछाडिको चक्का, सबै चक्का, फुट ब्रेक हुँदैन। यसको उत्तर रहेको छ पछाडिको चक्कामा। सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? Engine oil, brake oil, gear oil, टुटी आयल। र यसको उत्तर रहेको छ ब्रेक आयल। तलका मध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ? ट्रक, मोटरसाइकल, दुवै होइन, दुवै होइनन्, दुवै हुन्, दुवै होइनन्। यसको उत्तर रहेको छ मोटरसाइकल। ब्याट्रीको घनत्व डेन्सिटी नाप्ने मिटरको नाम के हो? ल्याक्टोमिटर, स्पिडोमिटर, हाइड्रोमिटर, न्यानोमिटर। र यसको उत्तर रहेको छ हाइड्रोमिटर। पार्किङ लाइट कहिले बालिन्छ? स्पिडमा कुदाउँदा, यु टर्निङमा, पार्किङ गर्दा, दायाँ मोड्दा। र यसको उत्तर रहेको छ पार्किङ गर्दा। सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नुपर्दछ? अगाडिको चक्का, पछाडिको चक्का, सबैमा, दायाँ वा बायाँकोमा। यसको उत्तर रहेको छ पछाडिको चक्कामा। तुलनात्मक रूपमा चाहिँ पछाडिको चक्कामा बढी हावा राख्नुपर्दछ। जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभएमा स्टार्ट गर्न के गर्नुपर्दछ? ब्रेक थिच्नुपर्दछ, मोबिलमा पानी थप गर्नुपर्दछ, इन्धन थप गर्नुपर्दछ, चोक प्रयोग गरी स्टार्ट स्विच थिच्नुपर्दछ। र यसको उत्तर रहेको छ चोक प्रयोग गरी स्टार्ट स्विच थिच्नुपर्दछ। यो जाडोमा मात्र होइन, कहिलेकाहीँ हाम्रो गर्मीमा पनि यस्तो भइरहेको हुन्छ र त्यस्तो अवस्थामा चोक थिचेर हामीले आफ्नो गाडीलाई स्टार्ट गर्न सक्दछौँ। सो 230 नम्बरमा स्पिडोमिटरको काम के हो? गति नाप्ने, तापक्रम नाप्ने, फ्युल नाप्ने, माथिका सबै। यसको उत्तर रहेको छ गति नाप्ने। मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्दछ? 1 नम्बर, 2 नम्बर, न्युट्रल, जुनसुकै गियरमा। उत्तर रहेको छ न्युट्रल। विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ? 3वटा, 2वटा, 4वटा, गियर नै हुँदैन। यसको उत्तर भनेको गियर नै हुँदैन विद्युतीय स्कुटरमा। दुई पाङ्ग्रे सवारी चलाउनका लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? ग्रिज, मोबिल, इन्धन, माथिका सबै। उत्तर रहेको छ माथिका सबै। मोटरसाइकल कन्ट्रोल गर्नुपर्ने पूर्जाहरू कुन कुन हुन्? गियर, क्लच र ब्रेक, एक्सिलरेटर, माथिका सबै। उत्तर रहेको छ माथिका सबै। बीच बाटोमा सवारी बिग्रिएमा के गर्नुहुन्छ? सवारीलाई साइड लगाई सङ्केत दिई छोड्ने, कुरुवा राख्ने, मर्मत गर्न आवश्यक पहल गर्ने, माथिका सबै। यसको उत्तर रहेको छ माथिका सबै। सवारीलाई साइड लगाई सङ्केत दिई छोड्ने, कुरुवा राख्ने र मर्मत गर्नका लागि आवश्यक पहल गर्ने। अर्को प्रश्न रहेको छ, गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन्? ब्रेक र एक्सिलेटर, एक्सिलेटर र ह्यान्डल, गियर र एक्सिलेटर, फ्यान बेल्ट र एक्सिलेटर। उत्तर रहेको छ गियर र एक्सिलेटर। मोटरसाइकलको ब्याट्री साधारणतया कति भोल्टको हुन्छ? 8, 12, 15, 18। यसको उत्तर रहेको छ 12 भोल्ट। मोटरसाइकलको ब्याट्री साधारणतया 12 भोल्टको हुन्छ। ट्युबलेस टायरमा के हुँदैन? हावा हुँदैन कि, ट्युब हुँदैन कि, रबर हुँदैन कि, हावा भर्ने भल्भ हुँदैन? यसको उत्तर रहेको छ ट्युब हुँदैन। ट्युबलेस टायरमा ट्युब हुँदैन। अर्को प्रश्न रहेको छ, हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? विद्युत, इन्धन, क र ख दुवै हुन्, क र ख दुवै होइनन्। यसको उत्तर रहेको छ विद्युत। हर्न भनेको विद्युतीय शक्तिले हजुरको बज्ने हुन्छ। ब्रेकको काम के हो? गाडीलाई रोक्ने, गति बढाउने, गाडीलाई ब्याक गर्ने, गाडीलाई मोड्ने। यसको उत्तर भनेको गाडीलाई रोक्ने। डाइनामोको काम के हो? इन्जिनलाई करेन्ट सप्लाई गर्ने, ब्याट्री चार्ज गर्ने, रेडिएटरको पानी चिसो पार्ने, कुनै पनि होइन। यसको उत्तर रहेको छ ब्याट्री चार्ज गर्ने। ब्याट्री चार्ज गर्नको लागि डाइनामो फिट गरिएको हुन्छ। कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? स्पार्क प्लग, ब्रेक, चोक, माथिको कुनै पनि होइन। यसको उत्तर रहेको छ चोक। कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई चोक भनिन्छ। इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? पेट्रोल, डिजल, मोबिल, पानी। यसको उत्तर रहेको छ मोबिल। एक्सिलेटरले सवारी साधनको कुन भागमा काम गर्दछ? चेसिममा, स्टेरिङमा, ब्रेकमा, इन्जिनमा। यसको उत्तर रहेको छ इन्जिनमा। सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। यसको उत्तर रहेको छ पहिलो गियर। ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ? Mineral water, drinking water, distilled water, माथिका सबै। यसको उत्तर रहेको छ डिस्टिल वाटर। स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ? इन्जिनलाई तताउँदछ, करेन्टको झिल्का दिने काम गर्दछ, इन्जिनलाई मजबुत पार्छ, इन्धन खपत कम गर्छ। यसको उत्तर रहेको छ करेन्टको झिल्का दिने काम गर्दछ स्पार्क प्लगले। त्यसैगरी अर्को प्रश्न हामी हेरौँ। अर्को प्रश्न रहेको छ, स्पिडोमिटरले तलका मध्ये के काम गर्छ? इन्धनको मात्रा नाप्ने, इन्जिनको तापक्रम नाप्ने, गाडीको वजन नाप्ने, गाडीको गति नाप्ने। यसको उत्तर रहेको छ गाडीको गति नाप्ने स्पिडोमिटरले। क्लचको काम के हो? स्पिड बढाउने, स्पिड घटाउने, गियरबाट इन्जिनलाई फ्री बनाउन, गाडी रोक्न। यसको उत्तर रहेको छ गियरबाट इन्जिनलाई फ्री बनाउन चाहिँ क्लचको प्रयोग गरिन्छ। ब्रेक आयल राख्ने भाँडोलाई के भनिन्छ? Master cylinder, oil cylinder, secondary cylinder, brake fuel reservoir. यसको उत्तर रहेको छ ब्रेक फ्युल रिजर्भायर। डिपस्टिकको काम के हो? मोबिलको मात्रा चेक गर्ने, पानीको मात्रा चेक गर्ने, तेलको मात्रा ठिक गर्ने, माथिको कुनै पनि होइन। र यसको उत्तर रहेको छ मोबिलको मात्रा चेक गर्ने। सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? एक्सिलेटर, इन्धन, ब्याट्री, इन्जिन। र यसको उत्तर रहेको छ ब्याट्री। तलका मध्ये कुन पदार्थबाट सवारी चल्दैन? Diesel, petrol, distil water, gas. र यसको उत्तर रहेको छ डिस्टिल वाटर। डिस्टिल वाटर भनेको डिस्टिल वाटरबाट हजुरको सवारी चल्दैन। साधारणतया मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्दछ? अगाडिको, पछाडिको, दुवैमा, कुनैमा पनि लाग्दैन। र यसको उत्तर रहेको छ अगाडिको। ह्यान्ड ब्रेक भनेको अगाडिको चक्कामा लाग्दछ। फ्युल मिटरले के देखाउँछ? इन्धनको मात्रा, पानीको मात्रा, मोबिलको मात्रा, माथिका सबै। यसको उत्तर रहेको छ इन्धनको मात्रा। फ्युल मिटरले हजुरको इन्धनको मात्रा देखाउँदछ। आयल प्रेसरले सवारीमा के को अवस्थालाई देखाउँदछ? पेट्रोल डिजलको अवस्था, मोबिलको अवस्था, पानीको अवस्था, माथिको कुनै पनि होइन। यसको उत्तर रहेको छ पेट्रोल डिजलको अवस्था। मोटरसाइकल पछाडि बढाउँदा कुन गियर प्रयोग गर्नुपर्दछ? Back gear, first gear, second gear, neutral. र ब्याक गियर त हुँदै हुँदैन मोटरसाइकलमा। अनि मोटरसाइकल पछाडि बढाउँदाखेरि चाहिँ न्युट्रलमा राख्नुपर्दछ। इन्जिनको आयु बढाउने के गर्नुपर्दछ? आयु बढाउन के गर्नुपर्दछ? सवारी नचलाइराख्नु राख्ने पर्छ कि इन्धन प्रशस्त राख्नुपर्छ, तीव्र गतिमा सवारी चलाउनुपर्छ, नियमित सर्भिसिङ गर्नुपर्छ। यसको उत्तर भनेको नियमित सर्भिसिङ गराउनु पर्दछ। एक्सिलेटर थिचे के हुन्छ? गति रोकिन्छ, गति बढ्छ, तुरुन्त ब्रेक लाग्छ, गति मन्द हुन्छ। उत्तर भनेको गति बढ्छ। बाटोमा टायर पङ्क्चर भएमा के गर्नुहुन्छ? वास्ता नगरी कुदाउने, गाडी छेउ लगाई छोडेर जाने, पङ्चर टालेर मात्र अगाडि जाने, माथिको कुनै पनि होइन। यसको उत्तर भनेको पङ्चर टालेर मात्र अगाडि जाने, बाटोमा टायर पङ्चर भएमा। मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईँ के गर्नुहुन्छ? आफू खुसी फेर्न लगाउने, यातायात कार्यालयबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने, पुरानो इन्जिन ब्लक गर्ने, बिग्रिने बित्तिकै बजारमा गएर फेर्न लगाउने। यसको उत्तर भनेको यातायात कार्यालयबाट पूर्ण स्वीकृति लिएर फेर्न लगाउने। प्रश्न नम्बर 262 मा जाऊँ। गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नुपर्दछ? साइलेन्सर पाइप बन्द गर्ने, साइलेन्सर पाइप झिकेर फाल्ने, इन्जिन मर्मतको लागि वर्कसपमा जाने, इन्धन थप्ने। यसको उत्तर भनेको इन्जिन मर्मतको लागि वर्कसपमा जाने। ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्दछ? इन्जिन बन्द गर्नुपर्दछ, इन्जिन स्टार्ट गर्नुपर्दछ, ब्रेक लगाउनु पर्दछ, हर्न बजाउनुपर्छ। यसको उत्तर भनेको इन्जिन बन्द गर्नुपर्छ। सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्नुपर्दछ? मर्मत गर्ने, नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्ने, सवारी धनी वा व्यवस्थापकलाई खबर गर्ने, जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्ने। यसको उत्तर भनेको मर्मत गर्ने। यान्त्रिक स्थिति ठिक छैन भने सर्वप्रथम त हामीले मर्मत गर्ने। सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? इन्धन खपत कम गर्न, इन्जिन सञ्चालनलाई सजिलो पार्न, सवारीबाट निस्कने धुवाँ कम गर्न, माथिका सबै। यसको उत्तर रहेको छ इन्जिन सञ्चालनलाई सजिलो पार्न। कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? गियर चेन्ज गर्दा, एक्सिलेटर दबाउँदा, ब्रेक लगाउँदा, हर्न बजाउँदा। यसको उत्तर रहेको छ ब्रेक लगाउँदाखेरि चाहिँ ब्रेक लाइट बल्दछ। नेपालमा आयात हुने मोटरसाइकल र स्कुटरको इन्जिनमा कुन आयलको प्रयोग गरिन्छ? मट्टीतेल, डिजल आयल, ब्रेक आयल, कुनै पनि होइन। यसको उत्तर भनेको कुनै पनि होइन, हामी पेट्रोलको प्रयोग गर्दछौँ। कार्बोरेटरले इन्जिनको लागि के काम गर्दछ? इन्जिनमा इन्धन वा हावाको मिश्रण सप्लाई गर्छ, इन्जिन चिसो पार्छ, स्पिड बढाउँछ, माथिका सबै। यसको उत्तर भनेको इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्दछ। इन्जिनको पाटपुर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? पेट्रोल, डिजल, मोबिल, पानी। यसको उत्तर रहेको छ मोबिल। गियर बक्सबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्छ? बेला बेलामा आयल थप्दै चलाउँदै जाने, मर्मत गर्ने, आवाज नआउन्जेलसम्म चलाइराख्ने, तातो नहुन्जेलसम्म चलाइराख्ने। यसको उत्तर भनेको मर्मत गर्ने। जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? स्टार्ट स्विच मात्र थिच्नुपर्दछ, मोबिलमा पानी थप्नुपर्दछ, इन्धन थप गर्नुपर्दछ, चोक तानी स्टार्ट स्विच थिच्नुपर्दछ। र यो प्रश्न, यस्तै प्रश्न लगभग माथि पनि हाम्रो आइसकेको छ। यसको उत्तर भनेको चोक तानी स्टार्ट स्विच थिच्नुपर्दछ। इन्जनको आयतनलाई केले जनाइन्छ? CC, AC, BC, DC. यसको उत्तर रहेको छ सीसी। रिभर्स लाइट कति बेला बल्छ? ब्रेक लगाउँदा, क्लच लिँदा, गियर चेन्ज गर्दा, गाडी ब्याक गर्दा। यसको उत्तर रहेको छ गाडी ब्याक गर्दा। रेडिएटरमा के राखिन्छ? पानी, एसिड, पेट्रोल, डिजल। यसको उत्तर रहेको छ पानी। गियर बक्सको मुख्य काम के हो? छिटो गुडाउने, गाडी रोक्ने, चाहिएको स्पिडमा गुडाउने, खाल्डा पार गर्न सहयोग गर्ने। यसको उत्तर भनेको चाहिएको स्पिडमा गुडाउने। फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्दछ? एसी पम्पले, चोकले, सप्लाई पम्पले, माथिका सबै। यसको उत्तर रहेको छ एसी पम्पले। सवारी साधनमा सीसीले केलाई जनाउँदैन? मास्टर सिलिन्डरको क्षमता, ब्रेकको क्षमता, गियर बक्सको क्षमता, माथिको कुनै पनि होइन। यसको उत्तर भनेको मास्टर सिलिन्डरको क्षमता। केलाई जनाउँदैन भन्दा पनि I think यहाँ केलाई जनाउँदछ भन्ने हुन्छ होला। बाटोमा टायर पङ्क्चर भएमा के गर्नुपर्दछ? वास्ता नगरी कुदाउने, गाडी छेउ लगाई छोडेर जाने, स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने, माथिका कुनै पनि होइन। यसको उत्तर भनेको स्पेयर टायर प्रयोग गरी पङ्क्चर टाल्ने। मोटरसाइकलको गति बढाउन के गर्नुपर्दछ? एक्सिलेटर बढाउनु पर्दछ, तेल धेरै हाल्ने गर्नुपर्दछ, क्लच समाइराख्नुपर्छ, माथिका सबै। यसको उत्तर भनेको एक्सिलेटर बढाउनु पर्दछ। सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? गाडीको इन्जिनबाट, गाडीको इन्धनबाट, गाडीको डाइनामोबाट, माथिको कुनै पनि होइन। यसको उत्तर भनेको गाडीको डाइनामोबाट चाहिँ सवारीको ब्याट्री चार्ज हुन्छ। 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नुपर्दछ? चक्काको प्रेसर चेक गर्ने, ब्रेक आयल लेभल चेक गर्ने, मास्टर सिलिन्डर चेक गर्ने, माथिका सबै। यसको उत्तर रहेको छ माथिका सबै। तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैन? Bus, mini bus, truck, trolley bus. यसको उत्तर रहेको छ ट्रली बस।
गियर किन परिवर्तन गरिरहनु पर्दछ? स्पिड घटाउन मात्र, स्पिड बढाउन मात्र, हर्न बजाउन, स्पिड घटाउन र बढाउन। यसको उत्तर रहेको छ स्पिड घटाउन र बढाउन। ब्रेकले कहाँ काम गर्दछ? इन्जिनमा, स्टेरिङमा, चक्कामा, गियरमा। र यसको उत्तर रहेको छ चक्कामा। चलिरहेको इन्जिन एक्कासी बन्द हुने कारण के हो? पेट्रोल ओभरफ्लो हुने, फायरिङ नहुनु, इन्जिनको कुनै पूर्जा टुट्नु, माथिका सबै। यसको उत्तर भनेको माथिका सबै। फोर स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ? एउटा, दुईटा, तिनटा, चारवटा। र यसको उत्तर रहेको छ एउटा। पिस्टन के भित्र रहेको हुन्छ? ब्याट्रीभित्र, सिलिन्डरभित्र, चक्काभित्र, डाइनामोभित्र। यसको उत्तर रहेको छ सिलिन्डरभित्र। मोटरसाइकलको एक्सिलेटर फस्यो भने के गर्नुहुन्छ? क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने, तुरुन्त अगाडिको ब्रेक लगाउने, तुरुन्त पछाडिको ब्रेक लगाउने, तुरुन्त दुवै ब्रेक एकैपटक लगाउने। यसको उत्तर रहेको छ मोटरसाइकलको एक्सिलेटर फस्यो भने क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने। स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गरिन्छ? दायाँ हातले, बायाँ हातले, दायाँ खुट्टाले, बायाँ खुट्टाले। यसको उत्तर रहेको छ बायाँ हातले। मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? मोटरसाइकलको ब्रेक सिस्टम मेकानिकल, हाइड्रोलिक, मिश्रित, कुनै पनि होइन। यसको उत्तर रहेको छ मेकानिकल। ब्याट्री कसरी बचाउन सकिन्छ? तेल तथा मोबिल लाग्नबाट बचाउने, सेल्फ स्टार्ट स्विच घरिघरि नथिच्ने, अनावश्यक रूपमा हर्न नबजाउने, माथिका सबै। यसको उत्तर भनेको माथिका सबै। डायनामोले कुन विद्युत उत्पादन गर्दछ? एसी, डिसी, क र ख दुवै ठिक, विद्युत उत्पादन नै हुँदैन। यसको उत्तर भनेको डिसी, डायनामोले डिसी विद्युत उत्पादन गर्दछ। मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ? अगाडि, पछाडि, दायाँ, बायाँ। यसको उत्तर भनेको पछाडि। मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँदछ? मोबिल, डायनामो, ब्याट्री, माथिका सबै। यसको उत्तर भनेको मोबिल। इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटार्यो भने के हुन्छ? चाँडै स्टार्ट हुन्छ, ओभरफ्लो हुन सक्छ, पेट्रोल रोकिन्छ, माथिका सबै। यसको उत्तर भनेको ओभरफ्लो हुन सक्छ। ब्याट्रीभित्रको तेजाबलाई केले तताएको हुन्छ? Electrolyte, Mobil, petrol, grease oil. यसको उत्तर भनेको इलेक्ट्रोलाइट। हाइड्रोमिटरले के मापन गर्दछ? इन्धनको मात्रा, ब्याट्रीको घनत्व, दूरी, मोबिलको मात्रा। यो प्रश्न हाम्रो यस्तै प्रश्न माथि पनि आइसकेको छ। यसको उत्तर भनेको ब्याट्रीको घनत्व। वार्निङ लाइट कति बेला बालिन्छ? इमर्जेन्सीमा, मन लागेको बेलामा, हतार भएमा, माथिको सबै अवस्थामा। यसको उत्तर भनेको इमर्जेन्सीमा। इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने सङ्केत दिन्छ? पैदल यात्री, सवारी चालक, प्रहरी, माथिका सबै। यसको उत्तर रहेको छ माथिका सबै। डायनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्दछ? भोल्ट रेगुलेटरले, पिस्टनले, हेडलाइटले, एक्सिलेटरले। र यसको उत्तर रहेको छ भोल्ट रेगुलेटरले। र हाम्रो आजको भिडियोमा यतिसम्मै राखौँ। अर्को भिडियोमा वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान र अगाडिका भागहरू हामी लिएर आउनेछौँ। सो हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई पनि लाइक गरिदिनु होला र अरू साथीसँग पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद, बाई बाई।